100भन्दा बढी फिल्महरू, 3 दशकको करियर, तर पनि कहिले नेसनल अवार्डको हकदार हुन पाइनन्। यो कुरा सिर्फ कोइन्सिडेन्स हो कि नेपाली फिल्म इन्डस्ट्रीको तितो हजुर हामी मिलेर यो भिडियोमा करिश्मा मानन्धरको जीवन कथाबाट यो कुरा बुझ्ने।
आउनु
नेपाली सिनेमा जगतको इतिहासमा केही नामहरू यस्तो हुन्छन् जो सिर्फ एउटा नायिका मात्र हुँदैनन्। करिश्मा मानन्धरको रियल नेम बुनु केसी हो। उहाँ जन्मिनु भएको ललितपुर, नेपालमा हो। उनको जन्म जनवरी 30, 1974मा भएको थियो। उनको बालपन सजिलो थिएन। सानो कमलो उमेरमा उनको बुबाको देहान्त भयो र एकदमै अर्ली लसपछि उनको लाइफको डिरेक्सन नै चेन्ज भयो। एउटा छोरीको लागि यो एउटा सिर्फ लस मात्र थिएन, यो एउटा रेस्पोन्सिबिलिटी पनि थियो। आमाले एक्लो भएर पाल्नुभयो, घरको अवस्था पनि बलियो थिएन। अनि लाइफले करिश्मालाई छिटो नै सिकायो, छोरी स्ट्रङ बन्न पर्छ भनेर। स्कुल लाइफ पनि लामो रहेन, पढाइ बिचमै रोकियो, सपना चेन्ज भयो, डिरेक्सन चेन्ज भयो। फिल्म इन्डस्ट्रीमा करिश्मा मानन्धरको एन्ट्री। जस्ट 17 वर्षको कमल उमेरमा करिश्माले नेपाली फिल्म सन्तानबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभयो। सोच्नुहोस्, एउटा यस्तो टिनेज गर्ल, ठुलो क्यामेरा, डिरेक्टरको इन्स्ट्रक्सन र पुरै इन्डस्ट्रीको नजर। तर अडियन्सले तुरुन्तै मन पराए उनको सिम्प्लिसिटीलाई, उनको इनोसेन्सलाई, उनको नेचुरल एक्टिङलाई। 1990को नेपाली सिनेमा स्लोली ग्रो हुँदै थियो अनि करिश्मा मानन्धर बिकेम घर घरको नाम, सुपरस्टारडम, सबैको फेभरेट हिरोइन। त्यसपछि आए ट्रक ड्राइभर, बसन्ती, यो मायाको सागर, भाउजू, चिनो जस्ता धेरै फिल्महरू। करिश्मा र राजेश हमालको यो जोडी त इरा नै थियो, इतिहास नै थियो। सिनेमा हल भरिन्थ्यो, पोस्टर्सहरू भरिन्थे र अडियन्सले करिश्मा नै एउटा टप हिरोइन हुन् भनेर मान्थे। 100भन्दा बढी फिल्ममा काम गर्नु यो नर्मल कुरा होइन, यो डेडिकेसन हो, यो सेक्रिफाइस हो र यो इन्डस्ट्रीमा करिश्माले दिएका आफ्ना वर्षौँ वर्षको मेहनत हो। तर सक्सेस सँगसँगै आयो प्रेसर पनि। करिश्माको कन्ट्रोभर्सिज लाउड थिएनन्, चिच्याउने थिएनन्। No big scandal, no shocking clips, तर इग्नोर, कम्पेरिजन अनि क्यारेक्टर जजमेन्ट धेरै भयो। सबैभन्दा दुःखको कुरा के थियो? National award. धेरै वर्ष इन्डस्ट्रीमा काम गरे पनि, अघि भने जस्तै 100भन्दा बढी फिल्ममा काम गरे पनि करिश्माले बेस्ट एक्ट्रेस अवार्ड भने कहिले पाइनन्। मान्छेले सोधे, जनताले सोधे किन? करिश्माले पनि यो कुरा ओपनली सेयर गर्नुभयो, तर कहिले पनि त्यो कुरालाई ठुलो ड्रामा भने बनाइनन्। अनि जब उहाँ पोलिटिक्समा इन्टर गर्नुभयो, त्यति बेला त अट्याक झन बढ्यो। एक्ट्रेसले पोलिटिक्स किन, इङ्ग्लिस बोल्न नि आउँदैन, डिग्री छैन जस्ता लालछन करिश्माको क्यारेक्टरमाथि उठाइयो। सोसियल मिडिया निर्दयी थियो, मकिङ थियो र क्रुल थियो। करिश्माको एजुकेसन कमब्याक, जवाफ एक्सनबाट। करिश्माले आर्ग्यु गरिनन्, रिप्लाई आर्टिकल लेखिनन्, फाइट पनि गरिनन्। उहाँले कामबाट जवाफ दिनुभयो। 40 वर्षपछि उहाँ स्कुल गइन्, कक्षा 12को इक्जाम दिइन् अनि पास भइन्। यो सिर्फ सर्टिफिकेट होइन, यो मेसेज थियो, उमेरले सिक्न कहिले पनि रोक्दैन। यो दिन धेरै क्रिटिकहरू चुप भए। उनको यो मुभ धेरै हेटर्स र क्रिटिकको लागि मुखमा झापड जस्तै थियो। करिश्माको पर्सनल लाइफ पनि धेरै प्राइभेट छ। उहाँको बिहे भएको छ विनोद मानन्धरसँग। एक छोरी छ, कविता मानन्धर। र्युमर्स आए, गसिप भयो, तर पनि उनले कहिले पनि आफ्नो पर्सनल कुरालाई मिडियामा ल्याएर उचालिनन्। करिश्मा मानन्धर सिर्फ पुरानो एक्ट्रेस मात्र होइन, उनले 90को दशकलाई राज गरेकी हुन्। उहाँको अर्ली फेमको इक्जाम्पल, सेक्रिफाइसको स्टोरी, जजमेन्टको टार्गेट र सेल्फ रिस्पेक्टको सिम्बल। उहाँको जर्नीले भन्छ, सबैभन्दा एक्सन पावरफुल हुन्छ भनेर। करिश्मा मानन्धरको जिन्दगी फिल्म जस्तै छ, तर एन्डिङ प्रेडिक्टेबल छैन। उहाँ गिरिन्, उहाँ उठिन्, उहाँ अगाडि बढिन्। तपाईँको विचारमा के करिश्मा मानन्धरले नेपाली सिनेमाबाट डिजर्भ गरेको रेस्पेक्ट पाइन् त? कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै विभिन्न फिल्मी टपिकहरूमा भिडियो हेर्नलाई गफ स्पिललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो भिडियोलाई पक्कै लाइक त गर्नुभयो होला नि। हस् त, नमस्ते, अर्को भिडियोमा पक्कै भेटौँला।